नमस्कार दर्शकवृन्द, यतिखेर हामी छौँ सौरेनीको कम्युनिटी हलमा र यतिखेर हामी मिरिक सौरेनी समष्टिका सभासद अरुण सिकजीसँग कुराकानी गर्न गइरहेका छौँ। अरुणजी, हजुरलाई स्वागत छ यो हाम्रो छोटो कुराकानीमा।
नमस्कार।
र अहिले घडी हामी सौरेनीको यस कम्युनिटी हलमा 4 अक्टोबरको दिन पहिरोको चपेटमा परेर घर गुमाउने, ज्यान गुमाउनेहरूलाई यस भवनमा व्यवस्थित गरिएको छ। अरुणजी, कति घरलाई चाहिँ, कति परिवारलाई चाहिँ यस कम्युनिटी हलमा व्यवस्थित गरिएको छ?
यहाँ अहिले टोटल 24 फ्यामिलीज छ, 25 families, total 93 members यहाँ।
अच्छा।
यो एउटा सिङ्गल एउटा गाउँ हो, मतलब मेची डाँडा गाउँ।
अच्छा। अच्छा।
मेची डाँडा गाउँको तपाईँको नर्थ पोर्सन चाहिँ ल्यान्डस्लाइडले माथिबाटै आएर बिगारेको हो, त्यो दिनको क्लाउड बस भनौँ होइन।
हजुर,
त्यसमा 4जनाले ज्यान गुमाए, एकै परिवारमा क्याजुअलिटी भयो।
घुमाएको छ। हजुर।
घाइतेहरू एक दुईजना मात्रै थिए, उनीहरू अहिले नर्मल छन्। 4जना घाइते चाहिँ अलिक सिकिस्त अवस्थामा थियो, उहाँहरूले आर्मी हस्पिटल लान्छु भन्यो, लग्यो।
हजुर। अच्छा।
तर अहिले सुन्नमा आउँदा आर्मी हस्पिटलले ट्रिटमेन्ट गर्नु मानेन रहेछ।
अच्छा।
अन्त डिसनमा अहिले मात्रै जस्ट जानकारी पाएको, त्यहाँ भेला भएको रहेछ, त्यहाँ डिसनमा एडमिट गरेको रहेछ।
हजुर। अच्छा, सिलगढी टिसनमा।
अहिले म
उहाँहरूको खर्चको व्यवस्था के कस्तो भइरहेको छ?
उहाँहरू अहिले त्यो आर्मी हस्पिटलमा लगेकोले गर्दाखेरि त खर्चको व्यवस्था लाग्दैन थियो।
ए हजुर,
अब अहिले परिवारले अहिले के भन्छ, उहाँहरू एक्चुअली गोरुबथानको पाहुना आएको यहाँ। अन्त यहाँ 24वटा परिवार छ।
24वटा परिवार है। यो कुन कुन वरिपरिको गाउँ, कुन कुन गाउँबाट?
यो एउटै गाउँको हो, तपाईँको एउटै गाउँको, जुन चाहिँ गाउँ चाहिँ टोटली इफेक्टेड छ।
एउटै गाउँको?
अर्को एउटा हाम्रो लोवर तोकलाङमा एउटा सञ्जीव राईको घर टोटली वास्ट आउट भएको, उहाँलाई तल नै उहाँको घरको छेउमै हामीले एउटा कम्युनिटी हल बनाएको थियौँ, त्यसमै राखेको छौँ।
हजुर हजुर
उहाँलाई अलिक यो टाढो पर्छ, त्यसले गर्दा त्यहाँ 12जना छन् टोटल।
हजुर। हिजो मुख्यमन्त्री ममता ब्यानर्जी पनि आउनुभएको थियो। अब ज्यान गुमाउनेहरूलाई त धेरथोर क्षतिपूर्ति हामीले प्रदान गरेको देख्यौँ। घर गुमाउनेहरू जसको चाहिँ अब कुनै पनि केही पनि नरहिकन, बाँकी नरहिकन सम्पूर्ण रूपले अब ध्वंस भएको छ घर पनि, उहाँहरूलाई चाहिँ अब पुनर्वासको लागि के कस्तो पहल गरिँदैछ?
हामीले पुनर्वासको पहल सुरु गरिसकेको छौँ।
हजुर।
अस्तिको दिन मात्र बेलुकी फुगडी टी म्यानेजर उहाँसँग बात भयो। उपरान्त हिजो ल्यान्ड आइडेन्टिफिकेसन पनि भयो दुई जग्गा, र सायद पर्सिसम्म उहाँले 2 दिन टाइम माग्नु भएको छ, किनभने उहाँले पनि कम्पनीलाई भन्नुपर्छ र कम्पनीबाट पनि उहाँले पर्मिसन लिनुपर्ने हुन्छ।
अच्छा अच्छा हजुर।
र यो दसैँ, यो तिहार सक्ने बित्तिकै, किन तिहार अगाडि पोसिबल छैन, तिहार सक्ने बित्तिकै जिटिएको तर्फबाट अनि थापाज्यूले अस्ति यहाँ आउँदाखेरि वचन दिएर जानुभएको छ, तपाईँहरूको घर म बनाइदिनेछु भनेर। त्यसले गर्दा त्यो पैसा पनि उहाँले हिजो बुझ्दाखेरि उहाँले छुट्याइसक्नु भएको छ अरे। अनि त्यसले गर्दा उहाँ त्यो जुन 7वटा घर टोटल्ली जुन वास्ट आउट भएको छ त्यो घरलाई प्रायोरिटी बेसमा राखेर पहिला हामी उहाँहरूको घर निर्माण गरेर उहाँहरूलाई पुनर्वास गर्ने, अन्त त्यहाँबाट जो पहिरोको प्रकोपमा परेका छन्, जसलाई चाहिँ भविष्यमा फेरि पुनः पहिरोले तान्नु सक्छ, उहाँहरू 24 परिवारलाई हामी पुनः त्यही जग्गामा सिफ्टिङ गरेर फेरि उहाँहरूको पनि उहाँहरूलाई चाहिँ गभर्मेन्ट ग्रान्ट गराएर नै उहाँहरूको मकान आफैले उहाँहरूले
अच्छा अच्छा। यति बेला त अब पैसाको पनि जरुरत पर्छ होइन? जसको अब ज्यान जोखिममा पर्यो, ज्यान गुमाउनेहरूलाई अलिकति अब राहत दिएको देख्यौँ, तर घर गुमाउनेहरूको लागि पनि कुनै सर्टेन एमाउन्ट सरकारको तर्फबाट हुनुपर्थ्यो जस्तो लाग्छ नि।
होइन हुन्छ होइन। घर गुमाउने, ज्यान गुमाउनेले त पाए होइन, घर गुमाउनेले त तपाईँको जुन गभर्मेन्टको जुन हाउस ग्रान्ट हुन्छ तपाईँको फुल ड्यामेज हुन्छ, जुन हाउसिङ स्किम हुन्छ त्यो हाउसिङ स्किम उहाँहरूले पाउनुहुन्छ नि
हजुर। हजुर, किनभनेदेखि अब हुन त यहाँनिर क्याम्पमा खानु बस्नुको सुविधा भइरहेको छ होला होइन, तर अब मान्छेको जरुरत त खालि खानु र बस्नु मात्र होइन, दाल र चामल मात्र होइन नि त, अरू धेरै कुराहरूको पनि आवश्यकता पर्छ होला, जसको लागि अब पैसाको आवश्यकता हुन्थ्यो। त्यो पनि अब क्षेत्रीय प्रशासन छ, सरकार छ, तपाईँहरू सरकारसँग मिलेर काम गर्नुहुँदैछ, केही सर्टेन एमाउन्ट त उनीहरूले पनि पाउनु पर्थ्यो नि त।
होइन, पाउँछ, त्यो पाउँदैन होइन। यसको चाहिँ प्रोसेस हुन्छ तपाईँको सरकारी अब जस्तै
हजुर। अच्छा, अब आज अहिले चाहिँ के हो कि भने आवश्यकताको समय चाहिँ अहिले हो जस्तो लाग्छ।
होइन, यस्तो आवश्यकताको समय कस्तो भन्दामा उहाँहरूलाई पैसाको दरकार पऱ्यो भने उहाँहरूले हामीलाई बेहिचक भन्दा हुन्छ, हामी उहाँहरूलाई दिन तयार छौँ। तर जुन एउटा गभर्मेन्टबाट दिने जुन ग्रान्ट हुन्छ त्यो सिए फर्म भरिएको छ।
अच्छा
अन्त सायद म्याडम मेरो जानकारी अनुसार चाहिँ नेक्स्ट विक उहाँ दार्जिलिङ आउनुहुँदैछ र भाया मिरिकै जानुहुन्छ।
अच्छा अच्छा अच्छा।
अन्त उहाँहरूको रिपोर्ट आयो, प्रायः प्रायः कलेक्सन भइसकेको छ र त्यो घर त जुन छ त्यो त हामीले बनाइदिने घर हो होइन, तर उहाँहरूले ग्रान्ट पाउनुहुन्छ, उहाँहरूको आफ्नो खातामा जान्छ त्यो ग्रान्ट।
र यो होइन कि उहाँहरूले पाउनु हुँदैन भनेर, उहाँहरूले एकदमै सरकारबाट पक्का पनि जसको चाहिँ घर वासआउट भएको छ उहाँहरूले एकदम 100% ग्रान्ट पाउँछ।
हजुर।
र प्लस उहाँहरूको घर मात्रै हामीले बनाइदिने होइन, त्यो घरमा जुन उहाँहरूलाई चाहिने किचनको युटेन्सिल्सहरू, कुन एउटा दुईवटा रुमको हाम्रो मतलब फर्निचर्सहरू त्यो पनि हामी हालिदिने भएको छौँ।
आशा गरौँ अब त्यो पुरा होस् होइन, उहाँहरूले अब आफ्नो घरमा फेरि पनि अब पुनः जिन्दगी सुरु गर्न पाओस्।
हामी पनि त्यही चाहन्छौँ होइन, उहाँहरू यहाँ हजुर
आज हामी हजुर मिरिकमा पनि गयौँ, यसरी अब पहिरो पीडितहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामी मिरिक कम्युनिटी हलमा पनि पुग्यौँ। धेरै चाहिँ अब के भइरहेको छ भनेदेखि अब जस्तो कि बाटोको छेउछेउमा रिलिफ क्याम्प हुनेहरूलाई त अब यथेष्ट सबै कुरा अब प्राय प्रायले अब यसरी ल्याइदिइरहेकै छ, तर जुन ठाउँमा जस्तो कि अकाइटी भयो होइन, सियोक भयो, त्यहाँ चाहिँ अहिले बाटोको व्यवस्था पनि छैन, त्यहाँ चाहिँ कसैको पनि नजर पुगेको छैन भन्ने एउटा गुनासो भइरहेको छ नि।
होइन, त्यो पक्का कुरा हो, त्यो पक्का कुरा हो होइन।
जिटिएको के नजर नपुगेको हो कि के हो?
होइन, नजर पुगेको हो, नजर पुगेको हो, कम्युनिकेसन छैन त्यहाँ, कति जग्गा रोड एकदमै यो तरिकाले डिस्कनेक्टेड भएको छ। तपाईँले यो एक्चुअली मिरिक चाहिँ किन हाइलाइटेड भयो भन्दामा मिरिकमा क्याजुअलिटी भयो, अझ त्यो जग्गामा चाहिँ क्याजुअलिटी भएन, तर त्यो जग्गामा नोक्सान बेसी भयो। अब कनेक्टिभिटी छैन, कनेक्टिभिटी नहुँदाखेरि अब यो जबसम्म बर्खा अलिकति थामेन एक दिनमै जानु गाह्रो पनि हो, तर अहिले मान्छे पुग्दैछन्, बिडिओहरू पनि पुग्दैछन्, एसडिओ पनि पुग्दैछन्, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको मान्छेहरू पनि पुग्दैछ, हाम्रा जो क्षेत्रीय सभासदहरू छन् गइरहेको छन्। अहिले अनिताजु भर्खर सियोक अब जस्ट 15-20 मिनटमा गोदामधुरा पुग्नुहुन्छ होला उहाँ। आज उहाँ अहिले अस्ति यहाँ क्याजुअलिटी परिवारकोहरूलाई मात्रै उहाँहरूले भेटघाट गरेर आज आउनुभयो, जसबीर गाउँ जानुभयो, जसबीर गाउँबाट अहिले सिधै उहाँ त्यहाँ गोदामधुरा नै जानुहुँदैछ। यो होइन कि हाम्रो नजर पुगेको छैन, होइन, हामी यहाँ बसेर नजर राखेको हुन्छौँ, हाम्रो मान्छे सबै जग्गा छ। हेर्नुहोस्, यति बेला चाहिँ के हो भन्दामा यति बेला व्यक्ति होइन, हातेमालो गरेर हामी कोही पनि एकजना उभिएको हुन्छ, उहाँहरू उभिएको हुनुपर्छ, चाहे तपाईँ हो, म जसरी आज तपाईँहरू आउनुभयो सिलगढीबाट, गोर्खेहाटबाट होइन, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई होइन। तपाईँहरूले सम्झेर एउटा ह्युमेनिटेरियन ग्राउन्डमा तपाईँहरू होइन हामी जानुपर्छ, यो दुःखको घडीमा उहाँहरूसँग हामी उभिनुपर्छ भनेर हजुरहरू आउनुभयो। त्यसरी नै हाम्रा मान्छेहरू त्यहाँ उहाँहरूसँग उभिएका छन् होइन। यो होइन कि उभिएका छैन, हो ढिलो छिटो हुन्छ कोही बेला, हुँदैन भने, किनभने 2 दिन त कनेक्टिभिटी नै थिएन। तपाईँलाई थाहा छ दुधियाको ब्रिज एकदमै कोल्याप्स छ, यो एउटै सिङ्गल रोड छ पुटुङ, तपाईँहरू आउनुभयो, त्यो रोडलाई पनि अगर हामीले सुरक्षित राखेनौँ भने त्यो रोड पनि भोलिको दिन कोल्याप्स भयो भने हाम्रो भाया मतलब सिलगढीको रुट दार्जिलिङ भएर जानुपर्ने मात्रै हुन्छ।
विच्छिन्न हुनेछ। हजुर,
त्यसले गर्दा म एउटा रिक्वेस्ट चाहिँ गर्न चाहन्छु, जसले पनि आएर सहयोग पुर्याउने इच्छा राख्नुहुन्छ होइन, यो जुन जति पनि रोड साइडमा हुने क्याम्प्सहरूले भरिपूर्ण उहाँहरूले सहयोग पाइरहेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि गरेको छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पनि गरेको छ, राज्य सरकारबाट पाउने सहुलियत उहाँहरूले पाइरहेको छ। उहाँहरूलाई खानु बस्नु एकदमै राम्रो सुविधा छ, उहाँहरूलाई शौचालय पनि राम्रो व्यवस्था छ, मेडिकल टिम छ यहाँ, पानी पनि पिएचई डिपार्टमेन्टले जिटिए दिइरहेको छ होइन। त्यति हो। म उहाँ एउटा रिक्वेस्ट गर्न चाहन्छु सबै सङ्घ संस्थाहरूलाई, जस एनजिओजहरूलाई जो चाहिँ आज
सहयोग पुर्याउन चाहनेहरूलाई।
सहयोग पुर्याउने एउटा इच्छा राख्न चाहनुहुन्छ होइन, तपाईँहरू अगर आउनुहुन्छ भने कन्ट्याक्ट नम्बर हाम्रो लिनु होला, हामी तपाईँलाई गाइड गरिदिन्छौँ कहाँ जानु नजानु। आज धेरैजना आए यहाँ होइन, मैले उहाँहरूलाई भने यहाँ धेरै कम छोडिदिनुहोस्, किन आयो भने तपाईँहरू केही नदिकन गयो भन्ने पनि मान्छेले लान्छना लाउनु बेर लाउँदैन होइन, ढिस्काएको थियो त केही दिएन भन्ने हाम्रो मान्छेहरूको बेहोरा छ। अनि त्यसले गर्दा उहाँहरूलाई भने यहाँ थोरै राखेर जहाँ पुगेको छैन त्यहाँ पुऱ्याइदिनुहोस्, र अगर कुनै असुविधा छ पुगेको छैन भने हाम्रो मोबाइल नम्बर हो 9733140400, मेरो आफ्नो नम्बर हो होइन, उहाँहरूले कन्ट्याक्ट गर्दा हुन्छ एनी टाइम पनि।
अच्छा, एउटा अन्तिम प्रश्न यहाँलाई, अब 13 तारिकसम्म चाहिँ स्कुलहरू छुट्टी नै छ होइन, 14 तारिकदेखि त स्कुल पनि लाग्छ र क्याम्पमा हामीले माथि पनि धेरै नानीहरू देख्यौँ, यहाँ पनि हामीले धेरै सानो नानीहरू देखिरहेको छौँ जो स्कुल जान्छन् है। नानीहरूलाई स्कुल पठाउने व्यवस्था चाहिँ के कस्तो प्रकारले हुन्छ 13 तारिक उता चाहिँ?
होइन, हामी यहाँ यो क्याम्पबाट चाहिँ हामीले ट्रान्सपोर्टेसनको व्यवस्था गऱ्यौँ।
हजुर
यहाँ बजारमै स्कुल हो नि त, यो बजारमै स्कुल छ, त्यसले गर्दाखेरि त्यति साह्रो ट्रान्सपोर्टेसन दिनुपर्ने अवस्था छैन, किन यहाँ प्रायः प्रायः जति पनि स्कुल छ, यहाँ 3टा आइसिसी स्कुल छ, यो सौरेनी बजारमै छ, हाई स्कुल पनि यही छ, त्यसले गर्दा यहाँका नानीहरू प्रायः प्रायः यही स्कुलमा पढेका छन्।
हजुर अच्छा हजुर।
त्यसले गर्दा हामीले उहाँहरूलाई त्यति साह्रो ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुपर्छ भन्ने छैन, बजारमै स्कुल छ।